नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो कार्यकालका लागि उम्मेदवारी दर्ता गर्नुभएको छ। नेपाली कांग्रेसबाट कुमारी लक्ष्मी राईले उम्मेदवारी दिनुभएको छ। यो समाचार हामीसँग छ।
यसैगरी आज हामीसँग सर्वोच्च अदालतले केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मनोनित राष्ट्रिय सभाका 3 जना सदस्यको शपथका लागि बाटो खोलेको छ। यी लगायत अन्तर्राष्ट्रिय र खेल समाचार पनि हामी लिएर उपस्थित भएका छौँ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा दोस्रो कार्यकालका लागि उम्मेदवारी दर्ता, भण्डारीको कार्यकाल प्रशंसाभन्दा बढी विवादमा। नयाँ सरकारद्वारा मनोनित 3 जनालाई राष्ट्रिय सभाको सांसद बन्ने बाटो खुल्ला, शपथ रोक्न यसअघि दिएको आदेश सर्वोच्चद्वारा खारेज। चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल हुने अर्थ मन्त्रालयको अनुमान, विकास बजेट खर्चै हुन सकेन। नेपाल भारत सिमा नाकामा निर्माणाधीन व्यापारिक मार्गको काम लथालिङ्ग, आयात निर्यातमा समस्या, सडक जाम र धुलोले स्थानीय वासिन्दा हैरान। र एकदिवसीय विश्वकप छनोट अन्तर्गत समूहको दोस्रो खेलमा नेपाल भोलि स्कटल्याण्डसँग भिड्ने, नेपाल पहिलो जितको खोजीमा।
राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो कार्यकालका लागि उम्मेदवारी दर्ता गर्नुभएको छ। नेपाली कांग्रेसबाट कुमारी लक्ष्मी राईले उम्मेदवारी दिनुभएको छ। राई बीपी कोइराला नेतृत्वको प्रथम जननिर्वाचित सरकारका सहायक मन्त्री शहीद दिवान सिंह राईकी छोरी हुनुहुन्छ। पञ्चायतकालमा उहाँका पिताको हत्या भएको थियो। संयोगले दुवै उम्मेदवार भोजपुरकै हुनुहुन्छ। वर्तमान राष्ट्रपति भण्डारीलाई नेकपा एमाले र माओवादी केन्द्रले उम्मेदवार बनाएका हुन्। संघीय संसद भवन नयाँ बानेश्वरमा उम्मेदवारी दर्ता गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले संविधान कार्यान्वयनमा आफूले सकारात्मक भूमिका निर्वाह गरेको बताउनुभयो। देश र जनताको हितमा अझ धेरै काम गर्न उम्मेदवारी दिएको उहाँको भनाइ छ।
राष्ट्रपति निर्वाचनको लागि उम्मेदवारी दिएको छु र मलाई पुरा विश्वास छ, देशको हितलाई सर्वोपरि राखेर नेपालको संविधानको मूल भावना र मर्म अनुसार मैले राम्रो काम गरेको छु भन्ने मलाई विश्वास छ। अब यहाँहरू सबैले त्यसको मूल्याङ्कन गर्नु नै हुनेछ।
नेपाली कांग्रेसका तर्फबाट उम्मेदवार बन्नुभएकी कुमारी लक्ष्मी राईले पार्टीको निर्णयअनुसार शान्ति र समृद्धिका लागि मनोनयन दर्ता गरेको बताउनुभयो।
उम्मेदवार अब पार्टीले चयन गरेको भएर अनि चाहिँ भएको हो। पार्टीले छान्नु पर्यो नि, पार्टीले छानेको हो मलाई। मेरो उम्मेदवार किन भन्दाखेरि यो देशको समृद्धि, यो देशमा चाहिँ सुशासन, यो देशमा चाहिँ राम्रो होस्, देशको विकास उन्नति होस् भन्नको लागि।
एमाले पहिलो छोटो कार्यकालमा राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयनमा सकारात्मक भूमिका खेलेकाले उम्मेदवार बनाएको बताएको छ। राष्ट्रपति भण्डारीले स्वतन्त्र भूमिका निर्वाह गर्न नसकेकाले छुट्टै उम्मेदवार उठाउनु परेको कांग्रेसको भनाइ छ।
उहाँहरूले चाहिँ विद्या भण्डारीज्यूलाई गर्नुभयो। अब विद्या भण्डारीज्यूको भूमिका यतातिर आएर त्यति न्युट्रल बसेको जस्तो लागेन। तीनजना जुन पहिलेको सरकारले जुन मनोनयन गरेको थियो त्यो बारेमा पनि विवाद आएको छ। तसर्थ हामीले चाहिँ के निर्णय गर्यो भने विद्या भण्डारी हो भने हामीले गर्नु दिनुपर्छ भनेर।
यो जिम्मेवारी यो छोटो अवधिमा राम्रोसँग निर्वाह गरेका सन्दर्भलाई ध्यानमा राखेर हामीले उहाँलाई यो अवधि फेरि दोहोर्याउने भनेर निर्णय गरेका छौँ।
राष्ट्रपति चयनका लागि फागुन 29 गते मतदान हुँदैछ। 2 वर्ष 4 महिने कार्यकाल पूरा गरी राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटकको लागि मनोनयन गर्नुभएको छ। वाम गठबन्धनको समर्थनमा उम्मेदवारी दिनुभएकी भण्डारी विजय हुने करिब निश्चित छ। गणतन्त्रपछिको दोस्रो राष्ट्रपति भण्डारी राष्ट्रप्रमुख र संविधान संरक्षकको हैसियतमा विवादरहित भने हुन सक्नु भएन।
राष्ट्र अध्यक्षको रूपमा संवैधानिक भूमिका निर्वाह गर्नुपर्ने दायित्वबाट उहाँ चुक्नुभयो।
पहिलो, शेरबहादुर देउवा नेतृत्वको सरकारले पेश गरेको राष्ट्रसभा निर्वाचन अध्यादेशलाई लामो समय रोकेपछि राष्ट्रपति भण्डारी विवादमा तानिनुभयो। दोस्रो, एकातिर राष्ट्रिय सभामा 3 सदस्य मनोनयनका लागि देउवा सरकारले गरेको सिफारिस अनुमोदन गर्नु भएन, तर केपी शर्मा ओली सरकारको सिफारिसमा चाहिँ हतार हतार लालमोहर लगाइदिनु भयो।
कि त प्रष्ट रूपमा राष्ट्रपतिले काम चलाउ सरकारले यस प्रकारको मनोनयन गर्न सक्दैन भनेर उहाँले आफ्नो रिजर्भेसन व्यक्त गर्ने हिम्मत गर्नुपर्थ्यो, तर त्यो उहाँले अभिव्यक्त नगरेरै देउबा नेतृत्वले पठाएको तीनजना नामलाई उहाँले अनुमोदन गर्नु भएन। खालि समय बाय गर्नको लागि आफूसँग राख्नुभयो र जब पछि ओली नेतृत्वको सरकारले अर्को तीनटा नाम पठाएपछि त्यसलाई उहाँले समर्थन गर्नुभयो। अब यसले पनि अलिकति एउटा पार्टिजनप्रति उहाँको प्रभाव देखियो। जुन हतारमा प्रतिनिधि सभाको उपस्थिति बिना नै प्रधानमन्त्री नियुक्ति गर्ने काम राष्ट्रपतिले गर्नुभयो। मलाई लाग्छ नेपालको संवैधानिक इतिहासमा यो कुरा धेरै पछिसम्म आलोचनाको विषय हुनेछ र संविधानमा अध्ययन गर्ने विद्यार्थी अनुसन्धानकर्ताहरूको लागि पनि यो विषय चाहिँ पाच्य हुनेछ।
धर्मनिरपेक्ष राष्ट्रपतिका रूपमा शपथ लिएकै दिनदेखि उहाँ राजाको झल्को दिने गरी हिन्दू मठ मन्दिरहरूमा पूजा अर्चनाका लागि पुग्न थाल्नुभयो, जसलाई उहाँले कार्यकालभर नै निरन्तरता दिनुभयो।
नेपालको सबै जात जाति धर्म संस्कृतिहरूको समष्टि नै नेपालको राष्ट्रियता हो। त्यो पक्ष महत्त्वपूर्ण छ। त्यसलाई उहाँले आत्मसात गरेर आफ्नो भूमिकालाई त्यसरी हेर्नु पर्यो। र त्यो सँगसँगै अर्को कुरा के छ भने अहिले हामी तपाईँको गणतन्त्रमा छैनौँ। त्यसले गर्दाखेरि हिजोको राज संस्था र राजाले खेल्ने सांस्कृतिक भूमिकाहरूबाट चाहिँ आफूलाई अलग्याउनु पर्यो। त्यो एकदमै महत्त्वपूर्ण पक्ष चाहिँ यहाँ छ है। त्यो गर्दाखेरि तपाईँको राष्ट्रपतिले धर्मनिरपेक्षताको मर्मलाई चाहिँ राम्रोसँग तपाईँको न्युट्रल भइदिएर, तटस्थ भइदिएर चाहिँ लाग्नु। र म त के भन्छु भने सकेसम्म कुनै पनि धार्मिक कार्यक्रमहरूमा उहाँको संलग्नता हुनु हुँदैन।
भण्डारीले राष्ट्रपति पदको मर्यादा र गरिमा जोगाउन नसकेको आरोप खेप्नु परेको छ। साना र राष्ट्र प्रमुखको हैसियतमा सहभागी हुन नसुहाउने समारोहहरूमा उहाँका उपस्थितिले त्यस्ता आरोपलाई बल पुर्याए। झन्डै 120 हप्ताको आफ्नो कार्यकालमा उहाँ 200 भन्दा बढी औपचारिक समारोहमा सहभागी हुनुभयो। यो भनेको सातामा लगभग 2वटा समारोहमा उपस्थिति हो।
राष्ट्रपतिलाई कुनै गल्ती गर्ने सुविधा छैन त गल्ती गरिदिनु भयो है, र गल्ती गराए मान्छेले गर्दाखेरि अथवा गल्ती गराएको जस्तो छ नि एक पक्षलाई अथवा धेरै मान्छेलाई त्यो किसिमको अनुभूति भइरहेको छ। यो सायद गल्ती त हुन सक्ला, तर अलिकति यो दलीय हिसाबभन्दा माथि उठ्न सक्ने व्यक्तित्व भयो भने।
दलीय प्रभावमुक्त हुन नसक्दा भण्डारीले राष्ट्र प्रमुखको पदीय मर्यादा कायम राख्न सक्नु भएन। यसका बावजुद सर्वस्वीकार्य पहिलो महिला राष्ट्रपतिका रूपमा भने उहाँ देखिनुभयो। यस दौरानमा राजनीतिक समस्या समाधानका लागि दलहरूलाई सहमतिमा ल्याउने उहाँको संयोजनकारी भूमिका प्रशंसनीय रह्यो। कान्तिपुर समाचारका लागि क्यामेरामा मनिष श्रेष्ठका साथ दशरथ राई, काठमाडौँ।
सर्वोच्च अदालतले राष्ट्रपतिद्वारा मनोनित राष्ट्रिय सभाका तीनजना सदस्यको शपथका लागि बाटो खुल्ला गरिदिएको छ। न्यायाधीश द्वय शारदा प्रसाद घिमिरे र केदार प्रसाद चालिसेको संयुक्त इजलासले राष्ट्रपतिद्वारा मनोनित सदस्यलाई तत्काल शपथ नगराउनु भन्ने फागुन 13 गतेको अन्तर्कालीन अन्तरिम आदेश खारेज गरेको हो। यससँगै केपी ओली नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रिय सभामा मनोनित अर्थमन्त्री युवराज खतिवडा, रामनारायण बिडारी र विमला पौडेल राईको मनोनयन सदर भएको छ। इजलासले राष्ट्रपतिलाई सरकारले पठाएका विषय फिर्ता लिन मिल्ने वा नमिल्ने स्पष्ट पार्न मुद्दाको पूर्ण सुनवाई संवैधानिक इजलासमा गर्न समेत आदेश गरेको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा सिफारिस गरिएका चाँदनी जोशी, गोपाल बस्नेत र कृष्ण प्रसाद पौडेलले ओली सरकारको सिफारिस बदर गर्न माग गर्दै रिट दायर गर्नुभएको थियो। आइतबार न्यायाधीश द्वय हरिकृष्ण कार्की र प्रकाश राउतको संयुक्त इजलासमा तोकिएको मुद्दामाथि बहस सुरु भएको थियो। तर राउतले पहिले नै अन्तरिम आदेश दिएकाले हेर्न नमिल्ने भन्दै निवेदक पक्षले प्रश्न उठाएपछि बहस स्थगित भएको थियो। नेपाल पत्रकार महासंघले समाचार लेखेकै भरमा अदालतको अवहेलना नहुने स्पष्ट पारेको छ। यी लगायत अन्य समाचारहरू हामीसँग बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा दोस्रो कार्यकालका लागि उम्मेदवारी दर्ता। भण्डारीको कार्यकाल प्रशंसाभन्दा बढी विवादमा।
नयाँ सरकारद्वारा मनोनित तीनजनालाई राष्ट्रिय सभाको सांसद बन्ने बाटो खुल्ला। शपथ रोक्न यसअघि दिएको आदेश सर्वोच्चद्वारा खारेज। चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल हुने अर्थ मन्त्रालयको अनुमान। विकास बजेट खर्चै हुन सकेन। र नेपाल भारत सिमा नाकामा निर्माणाधीन व्यापारिक मार्गको काम लथालिङ्ग, आयात निर्यातमा समस्या, सडक जाम र धुलोले स्थानीय वासिन्दा हैरान।
मुलुकका मुख्य भन्सार नाकाको आयात निर्यातलाई सहज बनाउन थालिएको व्यापारिक मार्ग विस्तारमा सरकारी उदासीनता देखिएको छ। मोरङ, पर्सा, रूपन्देहीको मुख्य भन्सार नाकामा एकीकृत चेक पोस्ट सहित 6 लेनको सडक विस्तारको काम तोकिएको समयभन्दा एक वर्ष ढिलो भएको छ।
विराटनगरको रानीदेखि सुनसरीको धरानसम्म व्यापारिक मार्ग विस्तारका लागि 6 वर्ष अगाडि सुरु भएको काम अझै एक तिहाई पनि सकिएको छैन। आयोजनाको लक्षित समय सकिन एक वर्ष मात्रै बाँकी रहँदा समेत 49 मध्ये 16 किलोमिटर सडक स्तरोन्नतिको ठेक्का अहिले पनि लागेको छैन। समयमै काम नगर्ने प्रवृत्तिका कारण आयात निर्यात समेत प्रभावित भएको छ।
भन्सारमा ब्लकेट भएर सबै गाडीहरू चाहिँ त्यत्तिकै जाम भएर एक दिनमा छुट्ने गाडी 5 दिन लगाएर चाहिँ त्यहाँबाट निकाल्नुपर्ने अवस्था आएको छ। यो चाहिँ खास गरी बाटोको अवरोधले गर्दाखेरि अब सबै उद्योगीहरूले चाहिँ नि अतिरिक्त शुल्क हामीले बिहोर्नुपर्छ। खास गरी यो डेमरेज चार्ज लागिरहेछ।
समयमा बजेट विनियोजन नहुँदा लक्ष्य अनुसार काम हुन नसकेको आयोजनाले जनाएको छ। चालु आर्थिक वर्षसम्म 2 अर्ब 50 करोड चाहिनेमा सरकारले 59 करोड रुपैयाँ मात्र विनियोजन गरेको आयोजनाका अधिकारीको भनाइ छ।
गत वर्ष पनि हामीलाई दोस्रो चौमासिकमै पैसाको समस्या भयो। यस वर्ष पनि खास विनियोजित बजेट सिद्धिसकेको छ र यसले गर्दाखेरि अलिकति केही त समस्या भएको छ, तर पनि काम अहिले भइ नै रहेको छ।
भारत तथा तेस्रो मुलुक हुँदै नेपालमा आयात हुने वस्तुको करिब 70% हिस्सा ओगटेको वीरगञ्ज भन्सारको अवस्था पनि यस्तै छ। 2073 असार 29 गते निर्माण सम्झौता भई आउँदो वर्ष सकिनुपर्ने वीरगञ्ज पथलैया व्यापारिक मार्ग निर्माणको काममा पनि ढिलाइ भएको छ। सुक्खा बन्दरगाह र एकीकृत भन्सार जाँच पोस्टबाट हुने व्यापार सहजीकरणको उद्देश्य लिएको यस मार्ग विस्तारमा सरकारी समन्वय अभाव देखिएको छ।
पथलैयादेखि परमानीपुरसम्मको सेक्सनमा केही कम्प्लिकेसनहरू छ, जसले गर्दा अलिकति प्रोग्रेसलाई यसले ह्याम्पर गरेको छ। यहाँ अलि पुरानो पोल छ, खानेपानीको पाइप छ, त्यसपछि टेलिकमको समस्याहरू छन्। हाम्रो कन्ट्र्याक्टको पिरियड अब चाहिँ धेरै छैन बाँकी र त्यो टार्गेटबाट हामीले यदि अगाडि यदि डिले भयो भने त्यसको लागि हामीले कम्पेन्सेसन या त उसलाई तिर्नु पर्यो कन्ट्र्याक्टरलाई। त्यो गर्दाखेरि पनि आखिर लस अफ मनी हो पब्लिकको।
यस्तै रूपन्देहीमा निर्माणाधीन बेलिया बुटवल व्यापारिक मार्ग पनि पुरा भएको छैन। अघिल्लो वर्ष नै सकिनुपर्ने यो मार्गको काम बल्ल 70% मात्र सकिएको छ।
ठेक्का पट्टा गर्दाखेरि पुरै सेक्सनको एकैचोटि नगरिकन 3 किलोमिटर भन्दा कमको हिसाब कमका दरले खण्ड खण्ड गरेर ठेक्का निकालियो। अतिक्रमण गरेर रहेका घरहरू भत्काउने क्रममा स्थानीय बासिन्दाद्वारा अदालतमा, सामान्य अदालतमा मुद्दा दायर गरेको कारणले र त्यसको अन्तिम फैसला पनि नआएको कारणले।
2068देखि काम सुरु भएको बेलिया बुटवल मार्गको 24 किलोमिटरमा 3.5 किलोमिटर थप गरिएको थियो। बुटवल चौराहादेखि चिडिया खोलासम्म थप गरिएको यो खण्डको ठेक्का सम्झौता गत वर्ष नै भए पनि सडक आसपासका बासिन्दा विस्तारको विरोधमा अदालत गएपछि प्रारम्भिक काम समेत सुरु भएको छैन। निर्माण लम्बिँदा यस आयोजनाको लागत 1.5 अर्बले बढेको छ। मूल्यवृद्धि, पटक पटकको टेन्डर आह्वान, आकाशे पुल र सौर्य बत्ती जडान लगायतले लागत 3 अर्ब 50 करोडबाट 5 अर्ब 86 करोड पुगेको आयोजनाले जनाएको छ। व्यापारिक मार्गको स्तरोन्नतिमा सरकारी ढिलाइले एकातिर लागत बढ्दै गएको छ भने अर्कातिर आयात निर्यात नै प्रभावित भएको छ। समयमा व्यापारिक मार्ग निर्माणमा ध्यान जान सके मुख्य भन्सार नाकालाई अन्तर्राष्ट्रिय मापदण्डको बनाउने लक्ष्य पूरा हुने थियो। कान्तिपुर समाचारका लागि विराटनगर, वीरगञ्ज र बुटवल सहकर्मीको रिपोर्ट।
सम्झौता भएको 15 वर्ष हुन लाग्दा समेत अन्तर्राष्ट्रिय पारवाहन स्थल अर्थात् एकीकृत भन्सार चेकपोस्ट निर्माणमा ढिलाइ भएको छ। नेपालगञ्ज भन्सार कार्यालयदेखि 1 किलोमिटर पश्चिम नेपाल भारत दुवैतिर हुने निर्माणको काम ढिलो भएको हो। तत्कालीन श्रम तथा यातायात सचिव नारायण प्रसाद सिलवाल र भारतीय राजदूत श्याम शरणले 2060 फागुन 11 गते एकीकृत भन्सार जाँच पोस्ट निर्माण सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। अहिले सहरी विकास तथा भवन निर्माण विभागले केही पूर्वाधार निर्माण गर्न थालेको छ।
तत्कालीन श्रम तथा यातायात सचिव नारायण प्रसाद सिलवाल र भारतीय राजदूत श्याम शरणले 2060 साल फागुन 11 गते एकीकृत भन्सार जाँच पोस्ट निर्माण सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। अहिले सहरी विकास तथा भवन निर्माण विभागले केही पूर्वाधार निर्माण गर्न थालेको छ।
कुनै पनि ठाउँमा जान असुविधा नहोस् भन्ने हिसाबले चाहिँ नि हामीले चाहिँ त्यहाँ एप्रोच रोड वर्षेनी सरकारले चाहिँ नि मतलब अलिकति अलिकति पैसा रकम चाहिँ विनियोजन गरेको हुन्छ र त्यसैको आधारमा चाहिँ गर्छौँ।
सीमा क्षेत्रमा भौतिक विकासका लागि Rail India Technical and Engineers Service लिमिटेडलाई नेपाल भारत दुवैतिर भौतिक पूर्वाधार निर्माण गर्ने ठेक्का दिइएको छ। भारतीय क्षेत्रमा मात्र निर्माण कार्य सुरु गरेको ठेकेदार कम्पनीले नेपालतिर भने भौतिक संरचना निर्माण गरेको छैन। निर्माणमा त्यसै पनि ढिलाइ भइरहेका बेला नेपालतर्फ भने बनाएका संरचनाहरू समेत भत्केर भताभुङ्ग भएका छन्।
यसको निर्माणको जिम्मा चाहिँ इन्डियन पक्षकै, भारतीय पक्षकै हो र अब भारतीय पक्षले पनि अब गर्ला काम, उसले काम सुरु गरेको छ इन्डियातर्फ, नेपालतर्फ पनि गर्ला।
पोस्ट निर्माण गरी भारतको रेल लाइन सिधै नेपालको यो स्थलसम्म ल्याउने योजना छ। त्यति मात्र होइन, साधारण व्यक्ति र तस्कर बीचको अन्तर छुट्टिने, आवागमन सहज भई यात्रुलाई पर्खिनुपर्ने जस्ता झन्झट अन्त हुने अधिकारीको भनाइ छ। केही दिन अघि नेपाल भारत दुवै देशका रेल विभागका अधिकारीले यहाँसम्म रेल लाइन विस्तार गर्न सम्भाव्यता अध्ययन गरी फर्किएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
अब जनताको आवाज हामीले आज बुटवल, विराटनगर र वीरगञ्जका नागरिकलाई सोधेका छौँ। भन्सार जाँच पोस्टसम्म सहज रूपमा पुग्न निर्माणाधीन व्यापारिक मार्गको काम किन ढिला भएको होला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
ठेकेदारहरूले जति बेला समयमा काम सक्नुपर्ने हो त्यसमा चाहिँ समय बढाउनु, योमा चाहिँ सरकारी निकायका व्यक्तिहरूको हात बढी देखिन्छ।
नेताको कमजोरी कि सरकारको कमजोरी हो कि?
ठेकदारहरूको लापरवाहीले अब के सरकारले पनि कडाइ गर्न नसक्ने।
स्थानीय अब अहिले जनप्रतिनिधिहरू आइसकेपछि उहाँहरूका पनि केही आफ्ना चाहिँ लेनदेनका कुराहरू पनि मिलेन होला र अर्को कुरा यो चुनावी रणनीति र यो यसको जस लिने प्रवृत्तिले पनि चाहिँ यो ढिलो भयो जस्तो हामीलाई लाग्छ।
जुन तरिकाले यिनीहरूले ठेका दिएका छन् त्यो टाइममा भएन भने यिनीहरूले अलिकति पनि यिनीहरूलाई चाहिँ अलिक पनिसमेन्ट गरे जस्तो लाग्दैन।
सडक विभाग र सडक बनाउने निर्माणको जुन ठेकेदारले जुन ठेका लिएको छ उसको र प्लस तपाईँको यो पाइपलाइन जुन ओछ्याउने काम भइरहेछ त्यसमा चाहिँ खानेपानीदेखि लिएर यिनीहरूको समन्वयको हिसाब किताब नमिलेर चाहिँ यसमा यो ढिलो भएको हो।
ठेकेदार र मन्त्री मिलेका छन्, अब उसलाई आदि उसलाई आदि भइहाल्छ। अनि किन चाहियो बाटोघाटो? नेपाल किन बन्नु पर्यो? त्यो त पैसा कमाउन गएका हुन् सबै मन्त्रीहरू, कुनै काम गर्न गएका होइनन्, देश बनाउन गएका होइनन्।
जनताको घरहरू तोडेपछि त्यसको मुआवजा नदिएपछि कसले चाहिँ आफ्नो घर हटाउँछ?
लापरवाहीले गर्दा होला, सरकारले कडा कारवाही नगरेको कारणले गर्दा होला।
भोट लिनको लागि यो बनाइदिन्छु, त्यो बनाइदिन्छु, त्यो बनाइदिन्छु, त्यो कुरो गर्छ, तर भोट लिइसकेपछि कोही वास्ते छैन।
सडकमा विद्युत त्यही छ, त्यही खानेपानी छ, त्यही संचार छ र ती निकायले एक आपसमा सरसल्लाह नगरिकन बाटो भत्काउने गर्दा पनि यो समस्या आएको छ।
नेपाल पत्रकार महासङ्घले समाचार लेखेकै आधारमा अदालतको अवहेलना नहुने दावी गरेको छ। कान्तिपुरले समाचार लेखेकै आधारमा अवहेलनाको मुद्दा खेप्नु परेकोमा महासङ्घले समाचारका आधारमा अदालतको अवहेलना नहुने दावी गरेको हो। जनकपुरमा 2 दिनसम्म चलेको महासङ्घको केन्द्रीय समितिको बैठकपछि आज आयोजित पत्रकार सम्मेलनमा महासङ्घका अध्यक्ष गोविन्द आचार्यले समाचार लेखेकै आधारमा अदालतको अवहेलना नहुने दावी गर्नुभएको हो।
राज्यका सबै निकायहरू, राज्यको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायत स्थानीय तहमा पनि राज्यका अहिले निकाय छन् हैन, ती सबै निकायले प्रेस स्वतन्त्रताको सम्मान गर्ने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी नहुने गरी चाहिँ कानुन निर्माण गर्नको लागि हामीले आग्रह गरेका छौँ।
उहाँले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैले प्रेस स्वतन्त्रताको सम्मान गर्नुपर्ने उल्लेख गर्नुभएको छ। यसैगरी महासङ्घका महासचिव रमेश विष्टले समाचार लेखेकै आधारमा कान्तिपुरलाई लगाइएको अवहेलना सम्बन्धी मुद्दाको विरोध गर्नुभएको छ। महासङ्घले हालै सरकारले ल्याएको अनलाइन निर्देशिका प्रेस स्वतन्त्रता विरोधी रहेको भन्दै फिर्ता गर्न पनि माग गरेको छ।
हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचारहरू अझै बाँकी छन्। त्यससँगै मुख्य समाचार, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा दोस्रो कार्यकालका लागि उम्मेदवारी दर्ता, भण्डारीको कार्यकाल प्रशंसाभन्दा बढी विवादमा। नयाँ सरकारद्वारा मनोनित तीनजनालाई राष्ट्रिय सभाको सांसद बन्ने बाटो खुल्ला, शपथ रोक्न यसअघि दिएको आदेश सर्वोच्चद्वारा खारेज। चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल हुने अर्थ मन्त्रालयको अनुमान, विकास बजेट खर्चै हुन सकेन। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हुने संशोधित अनुमान सार्वजनिक गरेको छ। प्रक्षेपित आर्थिक वृद्धिले विकास खर्च बढाउँदै चालु खर्च व्यवस्थापन सरकारका लागि चुनौतीपूर्ण बनेको छ। बजेटको अर्धवार्षिक समीक्षाका क्रममा मन्त्रालयले 7.2% आर्थिक वृद्धि लक्ष्य संशोधन गरेको हो। ऊर्जा आपूर्तिमा सुधार हुनु, पर्यटकको संख्या बढे पनि कृषि क्षेत्रको लक्ष्य प्रभावित हुँदा समग्र वृद्धि प्रभावित हुने मन्त्रालयले जनाएको छ। यस वर्ष विनियोजित रकममध्ये करिब 85% खर्च हुने अनुमान अर्थ मन्त्रालयको छ। चालु खर्च 90% हुँदा पुँजीगत खर्च 70%मा सीमित रहनेछ। अहिलेसम्म पुँजीगत बजेट जम्मा 23% मात्र खर्च भएको छ।
चाहिँ का केही कार्यक्रमहरू हामी ल्याउँछौँ। तेस्रो चाहिँ खर्च नहुने बजेट चाहिँ हामी यसपालि चाहिँ जसरी पनि सरेन्डर गराउँछौँ। त्यो यो तिनवटा चाहिँ मेजर्सहरू हामीले लिन्छौँ भन्ने मलाई लाग्छ। अर्को यो सोसल सेक्युरिटीको कुरा आएन। सोसल सेक्युरिटीमा खास गरी चाहिँ कतिपय डुप्लिकेसन छ, जस्तो पेन्सन पाएको मान्छेले वृद्ध भत्ता लिएको छ, अपाङ्गले चाहिँ अपाङ्ग वृद्ध छ भने त्यो लिएको होला होइन। यस्तो खालको धेरै ठाउँमा डुप्लिकेसनहरू चाहिँ छ धेरै केसेसहरूमा। त्यो डुप्लिकेसनहरू चाहिँ लाई चाहिँ नियन्त्रण गर्ने।
वैदेशिक सहायताका आयोजनाहरूको खर्च 35% नाग्ने देखिँदैन। उच्च प्राथमिकतामा रहेका राष्ट्रिय गौरवका आयोजनाहरूको खर्च 19%मा सीमित छ। बजेट बनाउँदा अति कम रकम माग गर्ने तर पछि थप रकम माग गर्ने प्रवृत्तिलाई रोक्न अर्थ मन्त्रालयले आयोजना अघि सारेको छ। वित्तीय हस्तान्तरण अन्तर्गत स्थानीय तहलाई 1 खर्ब 46 अर्ब रुपियाँ पठाए पनि जम्मा 46 अर्ब रुपियाँ मात्र खर्च देखिएको छ। विनियोजित रकम खर्च भएका छैनन् भने बजेटमा स्रोत उल्लेख नभएका कार्यक्रमहरूमा 3 खर्बभन्दा धेरै रकम माग भएको छ। समीक्षा अनुसार यस वर्ष 70 मेगावाट बिजुली उत्पादन भएको छ। ठूला आयोजनाका काम लक्ष्य अनुरूप हुन सकेका छैनन्। धेरैजसो सडकका आयोजना ठेकामा सीमित देखिएका छन्। अर्थ मन्त्रालयले बजेट कार्यान्वयनका लागि खर्च व्यवस्थापन चुनौतीपूर्ण रहेको जनाएको छ। आज बजेटको अर्धवार्षिक समीक्षा गर्दै मन्त्रालयले सरकारी कोषमा करिब 5 खर्ब रुपियाँको थप भार परेसँगै खर्च व्यवस्थापनमा चुनौती थपिएको जनाएको हो। मन्त्रालयका अनुसार गत वर्षको बचतबाट 1 खर्ब 2 अर्ब रुपियाँ जोगिने अनुमान विपरीत 48 अर्ब रुपियाँ भुक्तानी दिनुपर्ने अवस्था आएको छ। यसबाट सरकारको बजेट स्रोतमा नै सङ्कट आएको मन्त्रालयले जनाएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले यसलाई व्यवस्थापन गर्न प्रशासनिक खर्च कटौती गर्ने, भन्सार नाकामा कडाई गर्दै प्रशासनिक सुधार मार्फत राजस्व परिचालनको योजना अघि सार्नु भएको छ। उहाँले खर्च प्रणालीलाई चुस्त राख्न स्रोतको सुनिश्चितता नभएका आयोजनाहरू कटौती गर्दै श्वेतपत्र जारी गर्ने बताउनु भएको छ।
स्रोत सुनिश्चित नभएका आयोजनाहरूको कार्यान्वयन, यसलाई हामी रिभ्यू गर्छौँ। कार्यान्वयनको कुन चरणमा छन्, कार्यान्वयनको प्रारम्भिक चरणमै छन्, राज्यको दायित्व धेरै छैन, हामी त्यसलाई ड्रप गर्छौँ। कार्यान्वयनको अगाडि बढेका छन् भने त्यसलाई हामीले मोडिफाई गर्छौँ र त्यसलाई निश्चित धान्न सकिने प्रकारले कार्यान्वयनमा लैजान्छौँ। हिजो जुन प्रकारले अस्वाभाविक ढङ्गले आयोजनाहरू स्वीकृत गर्दै गइयो, त्यही आयोजनाहरूको लिगेसी बोकेर यो सरकार चल्दैन। त्यसो हुनाले हामीले त्यसलाई टोटल्ली पुरा रिभ्यू गर्छौँ। हामीले श्वेतपत्र मार्फत जुन हामी चाँडै सार्वजनिक गर्छौँ त्यो कुराहरू तपाईँसम्म आउँछ पनि।
राजस्व चुहावट नियन्त्रणका लागि अर्थ मन्त्रालयले भन्सार नाकामा कडाई गरिसकेको छ। आयात हुने माल वस्तुको रेफरेन्स प्राइसमा पुनर्विचार गर्दै प्रशासनिक सुधार मार्फत राजस्व परिचालन गरिने मन्त्री खतिवड़ाले बताउनु भएको छ। पुनर्निर्माण लगायतका कोषहरूको रकम राजस्व खातामा ल्याएर खर्च व्यवस्थापन गरिने योजना अर्थ मन्त्रालयको छ।
सीमा क्षेत्रका संयन्त्र हुन्, चाहे ती हाम्रा अरू राज्य प्रणालीका संयन्त्रहरू हुन्, अलिक खुकुला भएको चाहिँ हामीले अनुभूति गरेका छौँ। अब तिनै खुकुला भएका नोट बोल्टहरू हामी कस्दैछौँ, जुइनाहरू कस्दैछौँ र हामी राजस्व पुर्याउने मात्रै होइन, हाम्रो लक्ष्यभन्दा माथि लाने। राजस्वको लक्ष्य भनेको न्यूनतम लक्ष्य मात्रै हो, त्यो अधिकतम होइन, त्यो फ्लोर मात्रै हो राजस्वको। हामी त्यसभन्दा माथि जानलाई कोसिस गर्छौँ। जुन प्रकारले आयात बढिरहेछ, जुन प्रकारले आयातको संरचनामा परिवर्तन भइरहेछ, त्यो सही हो कि होइन पहिलो कुरा। दोस्रो, सही हो भने त्यसअनुसारको राजस्वमा त्यो प्रतिबिम्बित भएको छ कि छैन।
विकास आयोजनाहरूको काम समयमा सम्पन्न गर्न र तुरुन्त भुक्तानी गर्न मन्त्री खतिवड़ाले मातहतका कर्मचारीलाई निर्देशन पनि दिनुभयो। वित्तीय क्षेत्रमा देखिएको तरलता तत्काल समाधान नहुने भन्दै उहाँले विदेशी पुँजी परिचालनमा जोड दिने प्रश्न पार्नुभएको छ।
रसुवा गढी नाका हुँदै नेपाल भित्रने चिनिया पर्यटकको संख्यामा वृद्धि भएको छ। सन् 2017मा 17,620 जना चिनिया पर्यटक नेपाल भित्रिएका छन्। सन् 2016मा 4,961 पर्यटक रसुवागढी नाकाबाट नेपाल प्रवेश गरेको अध्यागमन कार्यालय प्रमुख मनोज कुमार पोखरेलले जानकारी दिनुभयो। 2072 वैशाख 12 गतेको भूकम्पपछि सिन्धुपाल्चोकको तातोपानी नाका बन्द भएपछि चिनिया पर्यटकले रसुवागढी नाका प्रयोग गर्दै आएका छन्। चीन सरकारले 2074 भदौ 14 गते रसुवागढी नाकालाई अन्तर्राष्ट्रिय नाका घोषणा गरेपछि तेस्रो मुलुकका पर्यटक पनि नेपाल आउन थालेका छन्। 6 महिनाको अवधिमा 82 जना तेस्रो मुलुकका पर्यटक यस नाकाबाट नेपाल भित्रिएको अध्यागमन कार्यालयले जनाएको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको लागि लगानी बोर्ड र नेपा वेस्ट प्रणाली बीच सम्झौता भएको छ। 8 वर्षदेखि छलफलमा रहेको फोहोर व्यवस्थापन परियोजनाको लागि आयोजना विकास सम्झौता PDA आज प्रारम्भिक हस्ताक्षर भएको हो। 2 महिनाभित्र उपत्यकाका सबै नगरपालिकाको सल्लाहमा अन्तिम PDA भएसँगै परियोजनाले काम थाल्नेछ। परियोजनाले काठमाडौँ उपत्यकाका किर्तिपुर बाहेक सबै नगरपालिका र महानगरपालिकाबाट निस्कने फोहोर व्यवस्थापन गर्नेछ। परियोजनाको लागत 5 अर्ब रुपैयाँ रहेको छ।
समाचारमा पुनः स्वागत छ। आगोले जलेकाहरूको उपचारका लागि नेपालमा विषयगत अस्पताल र आइसियुको कमी छ भने उपचार निकै महँगो छ। मृत्युपछि आँखा जस्तै छाला पनि दान गर्न सकिन्छ भन्ने धेरैलाई थाहा नहुँदा छालाको अभावमा जलेकाहरूको उपचार थप कष्टकर बनेको छ।
खुला आगोको प्रयोग र सुरक्षित आगो सम्बन्धी जनचेतनाको अभावले नेपालमा वर्षेनी 56,000 मानिस आगोबाट पोलिने गरेका छन्। आगोले जल्नेमा पुरुषको तुलनामा महिलाको संख्या बढी छ। जलेर घाइते भएकाहरूको उपचारका लागि विषयगत अस्पताल पर्याप्त छैनन्। सरकारी अस्पतालमा अतिसदन कक्ष आइसियु पर्याप्त नहुँदा समस्या झन जटिल बनेको छ।
हस्पिटलहरूमा बर्नकै लागि भनेर आइसियु सायद एकदमै कम छ र त्यो हिसाबले त बर्न बेडै पनि कम छ। अब नेपाल सरकारको नीति अनुसार या निर्देशन अनुसार चाहिँ हरेक मेडिकल कलेजले एटलिस्ट 5वटा चाहिँ बर्नको लागि बेड राख्नुपर्ने प्रावधान छ, तर त्यो कहाँसम्म पुरा भएको छ त्यो त सायद अनुगमन गरेपछि मात्रै थाहा हुन्छ होला।
शरीरको 40% भन्दा कम भाग पोलेको छ भने अरू अङ्गको छाला निकालेर उपचार गर्न सकिन्छ, तर त्योभन्दा बढी जलेको अवस्थामा अस्थायी रूपमा अरू व्यक्तिको छाला प्रयोग गरी बिरामीलाई बचाउनु पर्छ। तर नेपालमा छालादान पनि गर्न मिल्छ भन्ने धेरैलाई थाहा नहुँदा आवश्यक छाला सङ्कलन हुन सकेको छैन। किर्तिपुरमा 4 वर्ष अघि स्थापना भएको स्किन ब्याङ्कमा अहिलेसम्म 9 जनाले मात्र छालादान गरेका छन्।
छाला डोनेसन नगरेको बिरामी चाहिँ 40% भन्दा बढी जलेको छ भने चाहिँ उसको मृत्यु चाहिँ लगभग निश्चितै हुन्छ, पुरै 100%। किनभने छाला हुँदैन, त्यसको कारणले इन्फेक्सन भएर सेप्सिस भएर मृत्यु हुन्छ। अब हामीसँग छाला भइदियो भने चाहिँ त्यो इन्फेक्सनलाई हामी रोक्न सक्छौँ र उसको बाँच्ने चान्स चाहिँ एकदमै धेरै नै बढेर जान्छ।
आगोको कारण निम्तिने घटनालाई 80% सम्म रोकथाम गर्न सकिन्छ। असुरक्षित आगो रोकथाम सम्बन्धी जनचेतना नहुँदा वर्षेनी धेरै मानिस आगोको जोखिममा पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी दर्ता, साहित्यकार इन्द्रबहादुर राईको निधन लगायतका विषयले बढी चर्चा पाए। राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी दर्ताको सन्दर्भमा ध्रुवहरि अधिकारी ट्वीट गर्नुहुन्छ, राष्ट्रपति पद पहिलो पटक सम्हाल्दै दलीय बन्धनबाट आफूलाई अलग गरिसक्नु भएकी विद्यादेवी भण्डारीलाई अहिले एमाले उम्मेद्वार बनाउने भनेको के हो? उहाँ आफैले उम्मेदवारी दिने होइन र निर्वाचित हुँदा उहाँ सबै नेपालीको अभिभावक हुने वातावरण बनोस्। सोही सन्दर्भमा टङ्क अर्यालको ट्वीट छ, राष्ट्रपतिले पुनः दोहोरिने इच्छा व्यक्त गर्नुभएकोमा उहाँलाई सघाउने एमाले निर्णय गरेको छ भनेको भए राजनैतिक रूपमा ठिक हुन्थ्यो। राष्ट्रपतिलाई आफ्नै कार्यकर्ता जस्तो पुनः उठाउने निर्णय राजनैतिक भाषामा त्यति सुहाएन।
साहित्यकार इन्द्रबहादुर राईको निधनप्रति समवेदना व्यक्त गर्दै अमर नेउपाने फेसबुकमा लेख्नुहुन्छ, प्रत्येक पटक पढ्दा उहाँका कथाहरूमा नयाँ नयाँ पत्र भेटिन्छन्। तेस्रो आयाम र लीला लेखनका प्रणेता श्रद्धेय इन्द्रबहादुर राईप्रति हार्दिक श्रद्धाञ्जली। सोही प्रसङ्गमा सबिन घिमिरेको ट्विट छ, तेस्रो आयामको अभियन्ता एवं नेपाली साहित्यमा दर्जनौं कृति दिएर आज शून्यमा विलय हुन पुगे इन्द्रबहादुर राई, हार्दिक श्रद्धाञ्जली। फरक प्रसङ्गमा तारानाथ दाहालको ट्विट छ, स्थानीय तह गठन भए, कार्यालय खुले, बजेट पुग्यो, मेयर साहबहरू गाडी चढेर धुलो उडाउँदैछन्, प्रदेश बने प्रदेश प्रमुख तोकिए, सरकार बने मन्त्री बन्दैछन्, अफिस क्वार्टर गाडी जुट्दैछन्, सहरहरूमा झण्डावाला गाडी दौडिएका छन्, विकास र समृद्धि त आउला नि। र सुब्रत राज आचार्यले पोखराको ड्याम साइटका तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेल समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा दोस्रो कार्यकालका लागि उम्मेदवारी दर्ता। भण्डारीको कार्यकाल प्रशंसाभन्दा बढी विवादमा। नयाँ सरकारद्वारा मनोनित 3 जनालाई राष्ट्रिय सभाको सांसद बन्ने बाटो खुल्ला। शपथ रोक्न यसअघि दिएको आदेश सर्वोच्चद्वारा खारेज। एकदिवसीय विश्वकप छनौट अन्तर्गत समूहको दोस्रो खेलमा नेपाल भोलि स्कटल्याण्डसँग भिड्ने। नेपाल पहिलो जितको खोजीमा। र पुनर्निर्माण सुरु भएको 3 वर्ष बितिसके पनि दशरथ रङ्गशालाको काम अझै सकिएन। अब एक वर्षभित्र रङ्गशाला तयार हुने खेलकुद परिषदको दावी।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी एकदिवसीय विश्वकप छनौट अन्तर्गत समूहको दोस्रो खेलमा नेपालले बलियो प्रतिद्वन्दी स्कटल्याण्डसँग प्रतिस्पर्धा गर्दैछ। जिम्बाब्वेको बुलावायो मैदानमा हुने खेल नेपाली समयअनुसार दिउँसो 1:15 बजेबाट सुरु हुनेछ। प्रतियोगितामा खेलेका दुई खेलमा दुवैमा जित निकाल्दै स्कटल्याण्ड समूह बीको शीर्ष स्थानमा छ। उसले पहिलो खेलमा अफगानिस्तानलाई 7 विकेटले हराएको थियो भने दोस्रो खेलमा हङकङलाई 4 विकेटले पराजित गरेको थियो। यता नेपाल पहिलो खेलमा घरेलु टिम जिम्बाब्वेसँग 116 रनले हारेको थियो। स्कटल्याण्डलाई हराउन सकेमा सुपर सिक्सको यात्रा जारी राख्न नेपाललाई सहज हुनेछ। यता स्कटल्याण्डले नेपाललाई पराजित गरेमा सुपर सिक्सको यात्रा निश्चित छ। पछिल्लो 4 वर्षमा नेपाल र स्कटल्याण्ड 3 पटक खेलेका छन्, जसमा नेपालले एक खेल पनि जित्न सकेको छैन। सन् 2014को विश्वकप छनौटमा स्कटल्याण्डले नेपाललाई 90 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। सन् 2015मा आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र स्कटल्याण्ड बीच पहिलो चरणमा 2 खेल भएका थिए। पहिलो खेलमा स्कटल्याण्डले नेपाललाई 3 रनको झिनो अन्तरको जित निकालेको थियो। दोस्रो खेलमा नेपाल 9 विकेटले पराजित भएको थियो। स्कटल्याण्डको खेल अघि नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक जगत टमाटाले टिममा दबाव नभएको बताएका छन्, तर नेपाली टिममा भोलि केही परिवर्तन हुन सक्ने सङ्केत गरेका छन्। नेपाली टिमका मुख्य ब्याटिङ मुख्य चुनौतीको रूपमा देखिएको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालाको पुनर्निर्माणको काम सुरु भएको 3 वर्षभन्दा बढी भइसक्यो। पटक पटक म्याद थपिए पनि सुविधा सम्पन्न रङ्गशाला तयार भएको छैन। मुलुककै एकमात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला आगामी वर्षमा सम्पन्न गर्न अहिले धमाधम काम भइरहेको छ।
तोकिएको समयमा रङ्गशालाको पुनर्निर्माण सम्पन्न नहुँदा खेल क्षेत्र प्रभावित छ। अझ त्यसमा पनि अखिल नेपाल फुटबल संघ एन्फाले निकै घाटा बेहोर्यो। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा करोडौं रुपैयाँ टिकट बिक्रीबाट उठाउने एन्फाले पछिल्लो 3 वर्षमा एक पैसा पनि सङ्कलन गर्न पाएन। रङ्गशाला पुनर्निर्माणका लागि बारम्बार रकम नआएको होइन। 2072-73 को आर्थिक वर्षमा रङ्गशाला पुनर्निर्माणका लागि 10 करोड रुपैयाँ छुट्याइए पनि त्यो फ्रिज हुन पुग्यो। त्यसअघि 7 करोड 41 लाख रुपैयाँ सिट बनाउनका लागि खर्च भए पनि अहिले त्यो काम त्यसै खेर गएको छ। यसपटक साधारण प्याराफिटका लागि 22 करोड रुपैयाँको टेन्डर भइसके पनि भिआइपी प्याराफिटको टेन्डर कहिले हुने हो त्यसको टुङ्गो छैन। तर परिषद अबको एक वर्षमा रङ्गशाला तयार हुने दावी गर्छ।
अगाडिपट्टिको रङ्गशालाको क्षतिग्रस्त भएको भागलाई भत्काउने काम सम्पन्न भइसकेको छ। बनाउने कामको ठेकेदारसँग अब एक दुई दिनभित्रै सम्झौता हुँदैछ र उसले 6 महिनाभित्रमा हामीलाई त्यो प्याराफिटको काम सम्पन्न गरिसक्नुपर्छ र भिआइपीपट्टिको प्याराफिटको काम पनि जुन हामीले इलेक्ट्रोफिटिङ गर्दैछौँ त्यो काम पनि सम्पन्न गरिसक्नुपर्छ। 6 महिनाभित्रमा यसको सिभिल वर्कको काम सम्पन्न भइसकेपछि अहिले हामीलाई चीन सरकारले अर्को यसको चाहिँ यो फ्लड लाइट जुन हाम्रो ड्यामेज छ अनि हाम्रो स्कोर बोर्ड ड्यामेज छ, अथवा स्कोर बोर्ड अहिले चाहिँ के भने यो आउटडेटेड भइसक्यो कि मतलब यो पुरानो मोडलको छ, अहिले चाहिँ यो डिजिटल सिस्टमबाट चाहिँ गर्ने त्यो। अनि सिन्थेटिकको ट्र्याक हामीसँग पुरानो भइसकेको छ, जुन चिनकै सहयोगमा बनाएको थियौँ हामीले अघिल्लो चाहिँ के भने साफ गेमको बेला त्यो चाहिँ अब पुरानो भएको छ, त्यसलाई चाहिँ के भने नयाँ बनाइदिने। हामीसँग बाध्यता के छ भने 6 महिनाभित्रमा हाम्रो काम सम्पन्न गरेर हामीले चीन सरकारलाई उसले आफ्नो सम्पन्न गर्नुपर्ने काम दिनको निम्ति जिम्मा दिनुपर्ने छ। यो सबै मिलाउँदाखेरि एक वर्षभित्र हाम्रा पुनर्निर्माणका सबै काम सम्पन्न हुन्छन्।
भूकम्पपछि मुलुकले 3वटा प्रधानमन्त्री र खेलकुद क्षेत्रले 4वटा खेलकुद मन्त्री पाइसक्यो। सबैले रङ्गशाला निर्माणमा चासो देखाए, तर प्रगति भने भएन।
कहिले ठेकेदारले ढिलो गरिदिने, कहिले समयमा बजेट नहुने, कहिले यसको चाहिँ के भने कानुनी प्रक्रियाहरू चाहिँ पुरा नहुने, यी सबै कारणले गर्दाखेरि केही समय ढिलो भयो। अब ढिलो हुनाको हाम्रो यहाँ खेलकुदभित्र मात्रै होइन, यी हाम्रो नेपालको सबै संरचना बनाउने कुरामा सबै निर्माणका प्रक्रियाहरूमा ढिला छन् होइन। अब यसलाई पुनरावलोकन गर्नुपर्ने अवस्था छ। हाम्रो पनि केही समय ढिलो भयो, तर अब विगतमा ढिलो भए पनि अहिले एक वर्ष यता चाहिँ हामीले कुनै काम पनि ढिलो गरेका छैनौँ।
रङ्गशालाको यो अवस्थाका कारण सबैभन्दा बढी मार खेलाडीलाई परेको छ।
रङ्गशाला नभएर आर्टिफिसियल टर्फमा अब म्याचहरू, अब इन्टरनेसनल म्याचहरू खेल्नु परिरहेछ होइन। यसले गर्दा चाहिँ अब हुन्छ नि, अब यो रङ्गशाला बिना चाहिँ यो फुटबलको फ्युचर चाहिँ म देख्दिनँ भनौँ न।
खेलाडीको लागि निकै नै कष्टदायी भइरहेको छ, किनभने कहिले अब टुँडिखेलतिर, कहिले उता लगनखेलतिर, कहिले काहीँ, कहिले रोडतिर दौडिनु पर्दा जे होस् हाम्रो अब पर्फर्मेन्सहरूमा नि अलि गडबड भइरहेको।
सन् 1958 देखि सञ्चालनमा आएको यो रङ्गशालालाई चीन सरकारले 1984 र 1999मा भएको सागमा मर्मत सम्भार गरेर स्वरूप फेरिदिएको थियो। यसपटक पनि चीन सरकारले रङ्गशालाको ट्र्याक, फ्लडलाइट र स्कोरबोर्ड मर्मतको जिम्मा लिएको छ। अर्को वर्ष नेपालमा साग हुँदैछ, तर सागका लागि रङ्गशालाको पुनर्निर्माण सम्पन्न हुने हो कि होइन भन्ने दोधार अझै कायमै छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ठूला जलविद्युत आयोजनाको काममा ढिलाइ हुनुलाई के भन्नुहुन्छ? ए नीतिगत अन्यल, बी कमिसनको खेल, सी राजनीतिकरणको असर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नीतिगत अन्यलमा 11%, बी कमिसनको खेलमा 33%, सी राजनीतिकरणको असरमा 56%। अब जनमतमा आजको प्रश्न।
जनमत।
3 वर्षसम्म दशरथ रङ्गशालाको पुनर्निर्माण नहुनुलाई के भन्नुहुन्छ? ए सरकारको अक्षमता, बी बजेट अभाव, सी ठेकेदारको लापरवाही। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। भारतको सिक्किम युनाइटेडलाई हराउँदै घरेलु टिम झापा 11 झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। झापाको डोमालाल रङ्गशालामा भएको खेलमा घरेलु टिमले सिक्किमलाई 2-1 गोल अन्तले हरायो। झापालाई सेमी फाइनलमा पुर्याउन सिक्किमका जिम्मी दोर्जी भुटियाको आत्मघाती गोल निर्णायक बन्यो। त्यसो त झापाले पाहुना टिम सिक्किमको 1 गोलको अग्रता उल्ट्याएको हो। खेलको 18औं मिनेटमा मेल्दोक लेप्चाले गोल गर्दै सिक्किमलाई अग्रता दिलाएका थिए, तर 24औं मिनेटमा खामिर गिल्सोन कन्दवाले गोल गर्दै झापालाई बराबरीमा पुर्याए। तर 42औं मिनेटमा झापाको प्रहारलाई क्लियर गर्ने क्रममा जिमी दोर्जेले आफ्नै पोस्टमा गोल गर्न पुगे। पहिलो हाफमा 1 गोलको अग्रता बनाएको झापा विरुद्ध 64औं मिनेटमा सिक्किमका ज्याङपोले गोल गर्ने मौका पाए पनि सफल हुन सकेन। त्यसपछि दुवै टिमबाट थप गोल भएन र झापाले सेमी फाइनलमा स्थान बनायो। अखिल नेपाल फुटबल सङ्घ एन्फाको अध्यक्ष पदका प्रत्याशी कर्मा छिरिङ शेर्पाले हुकुमी शैलीमा चलेको एन्फालाई नीतिगत रूपमा सञ्चालन गर्ने बताएका छन्। चुनावी अभियानका क्रममा पोखरा पुगेका शेर्पाले 16औं महाधिवेशनमा आफ्नो जित पक्का भएको दावी गरे। पूर्व नेतृत्वको विरोध गर्दै शेर्पाले एन्फालाई नीतिगत रूपमा चलाउने मुख्य एजेन्डा रहेको बताए। उनले आर्थिक पारदर्शिता, नीतिगत परिवर्तन, लिगलाई निरन्तरता दिने प्रतिबद्धता जनाए।
फुटबल सङ्घ चलिरहेको थियो। त्यो हुकुमी शैलीको जुन परम्पराले अब संस्थागत विधि र विधानअनुसार फुटबल सङ्घलाई सञ्चालन गर्नको लागि हाम्रो पहिलो कदम हुनेछ। परिवर्तनको एउटा नयाँ चाहना हामी फुटबलमा गरेका छौँ।
आगामी चैत 14 गते हुने एन्फाको 16औं महाधिवेशनमा कुल 73 जना मतदाता रहेका छन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
अन्त्यमा अहिलेसम्मका मुख्य समाचार एकपटक फेरि। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा दोस्रो कार्यकालका लागि उम्मेदवारी दर्ता, भण्डारीको कार्यकाल प्रशंसाभन्दा बढी विवादमा। नयाँ सरकारद्वारा मनोनित तीनजनालाई राष्ट्रिय सभाको सांसद बन्ने बाटो खुल्ला। शपथ रोक्न यसअघि दिएको आदेश सर्वोच्चद्वारा खारेज। चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल हुने अर्थ मन्त्रालयको अनुमान, विकास बजेट खर्च हुन सकेन। नेपाल भारत सिमा नाकामा निर्माणाधीन व्यापारिक मार्गको काम लथालिङ्ग, आयात निर्यातमा समस्या, सडक जाम र धुलोले स्थानीय वासिन्दा हैरान। र एकदिवसीय विश्वकप छनौट अन्तर्गत समूहको दोस्रो खेलमा नेपाल भोलि स्कटल्याण्डसँग भिड्ने, नेपाल पहिलो जितको खोजीमा। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।